साथीहरू, आज हाम्रो चाहिँ रोपाइ छ है, पहिलो रोपाइ। तरकारी बस्न लागेको है साथीहरू। यतातिर चाहिँ बोडी, सिमी, आलुहरू मम्मी दिदीले काट्नुभएको, म झाडु पोछा गरेर यहाँ चाहिँ म पकाउन बसेको छु। सामानहरू सबै माथिबाट लिएर आएँ अनि अब यहाँ चाहिँ पकाउन लाग्छु। नलाग्ने चक्कु रहेछ, भोल्टे चक्कु।
के भन्नुभयो? आलु र सिमी? सँगै हाले हुन्छ।
ल साथीहरू, तरकारी चाहिँ रेडी भइसक्यो है। साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ हामी हिँड्ने दिन हो अनि अहिले चाहिँ सायद 9 बजेको छ होला। खानाहरू चाहिँ अघि नै पाकिसक्यो है, पाकिसक्यो खानासाना चाहिँ। म चाहिँ यहाँ अचारको लागि आलु छिल्दैछु। आलु मसिनो भएर चाहिँ आलु छिल्दा छिल्दा यति टाइम लागिरहेको छ। अब सकिन सकिन लागेको छ कि यो घरको सानो खाले आलु रहेछ साथीहरू है। त्यत्रो म चाहिँ छिल्दा छिल्दा चाहिँ यस्तो आतुरी भएर भ्लग पनि स्टार्ट गर्नु पऱ्यो भनेर है यत्तिकै यहाँ छिलिराखौँ त, अनि मुखले त बोल्न मिलिहाल्छ। अनि चाहिँ नास्ता पनि मैले गरेर यहाँ अचारको लागि आलु छिल्नु लागेको साथीहरू। अचार काँक्रा, पत्ताकोपी, आलुको। अनि आज हाम्रो रोपाइ पनि छ है साथीहरू। अनि खेतरा पनि आउनुभएको छ बाहिरबाट 6 जना। अनि यता हामी परमा पनि हो नि त, सबै उसहरू मिलेर वल्तिर पल्तिर अनि सबै आउनुभएको छ। सबै आमाहरूले अनि फुपूहरूले चाहिँ बिउ उखाल्दै हुनुहुन्छ अनि रोप्नु जानुभएको छ है सबैको घरबाट चाहिँ होइन, एक एकजना चाहिँ रोप्नु जानुभएको छ। हाम्रो दिदी पनि रोप्नु जानुभएको छ। अनि एकदम बिजी छ साथीहरू। हस्बेन्डले चाहिँ सामान हाल्दै हुनुहुन्छ झोलामा है। पानी बिहान चाहिँ यस्तो घाम चर्केको थियो, अहिले चाहिँ पानी आउनुलाई पुरा अँध्यारो गरिरहेको छ। अनि जस्तो कस्तो रुन पनि आयो साथीहरू, अहिले खाना खाँदै कस्तो खाना मन नलागेर नखाएर भएन, फेरि उस भयो भने त गाह्रो हुन्छ नि, फेरि खाना नखायो भने त होइन। मिन्स भएर कि साथीहरू, फेरि पिरियड भएर उयो पकाउँदा पकाउँदै थाहा पाएको कस्तो आजै हुने डेट रहेछ। अनि पुरै भिजेको, अनि फेरि लुगा चेन्ज गरेर हेर्नु। अनि
यहाँ चाहिँ म तलबाट सब्जी बनाएँ होइन, अनि सब्जी बनाएर अनि पछि माथि आएँ। माथि फेरि दिदीले फेरि दाल बनाएर पनि गइसक्नु भएको थियो खेतमा होइन, दाल बनाएर रोटी पनि बनाएर जानुभएको थियो। तर फेरि नपुग्ने भएर चाहिँ गुनेको आँटा बचेकै थियो होइन, मैले फेरि रोटीहरू बनाएँ थुप्रै होइन, किनकि बिउ उखाल्ने ठाउँमा चाहिँ काइली आमा, कान्छी आमा, मेरो सासु मम्मी अनि फुपूहरू हुनुहुन्थ्यो दुईजना, अनि छेमा पनि आउनुभएको थियो। अनि फेरि रोटी बनाएँ अनि त्यसपछि फेरि यहाँ चाहिँ आलु पनि उसन दिनुभएको रहेछ दिदीले। अनि त्यो फेरि उसिनेको आलु पनि मैले यहाँ छिल्दैछु होइन, अनि अचार बनाउनको लागि। अनि भात पनि तल बनिसकेको छ चुल्हामा, के अरे तरकारी पनि बनिसक्यो। तरकारी त मैले बनाएँ, भात चाहिँ मम्मीले बनाउनु भयो। अनि त्यसपछि चाहिँ ठुल्ठुलो भाँडामा पकाउनु पर्ने हुन्छ नि त आफ्नो रोपाइँको दिनमा त होइन। अनि त्यसपछि यहाँ चाहिँ हस्बेन्डले मलाई छोडिदेऊ यो नगर भनेर चाहिँ हस्बेन्डले हल्का रिसाए जस्तो गर्नुभएको थियो। छोडिदेऊ नगर, तल हिँड्न छिटो, यहाँ उयस गर्नको सामानहरू प्याक गर्नको लागि भन्नुभएको थियो। तर चाहिँ मलाई मम्मीले फेरि अचार बनाउने भनेर चाहिँ के अरे सानोलाई उस काँक्राहरू पत्ताकोपी लिन पठाऊ अनि अचार बनाऊ भनेर चाहिँ मलाई मम्मीले भन्नुभएको थियो। अनि त्यसपछि फेरि हस्बेन्डले नै मैले सामानहरू निकालिदिएँ अनि हस्बेन्डले चाहिँ प्याक गर्नुभएछ है। अनि त्यसपछि मैले यहाँ अचार बनाइसकेपछि चाहिँ यहाँ तल आएको छु रुममा। हस्बेन्डले चाहिँ पुरै सामानहरू चाहिँ प्याक गर्नुभएछ, हाम्रो ब्यागमा राख्नुभएछ र लैजाने सामान अनि लगाउने लुगाहरू मात्रै बाहिर राख्नुभएछ होइन, जुन जुन लगाउने लुगाहरू। अनि यहाँ मम्मीले चाहिँ पसलमा बाबुहरूलाई दोकान पठाएर चाहिँ यहाँ बाटोमा खानको लागि चिजबलहरू अनि ललिपप केही मिठाई आइटमहरू होइन बच्चाहरूलाई यहाँ नातिहरूलाई भनेर चाहिँ लिएर पनि यहाँ दिनुभएको रहेछ। हस्बेन्डले आँपहरू पनि लिएर राखिसक्नु भएको छ बाटोमा खानको लागि अनि उहाँ लैजानको लागि पल्टनमा। अनि यहाँ चाहिँ म आएको छु कि मेरो यो ब्यागमा चाहिँ सानो सानो कुराहरू जुन मेकअपको सामानहरू, इयरिङ्सको सामानहरू, त्यो त हस्बेन्डले गर्नुहुन्न, मैले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले र्याकमा राखेको थिएँ, कोही दराजमा थियो, मैले निकालेर त्यो पनि प्याक गरेँ है। त्यसपछि अहिले चाहिँ 12:30 लगभग 12 बजिसकेको छ। अनि अब खेतालाहरू खाना खान आउनुभएको छ होइन। रोपाइसकेर अब आएर हात खुट्टा धुलाउँदा के गर्दा चाहिँ 12:30 लगभग भइसकेको छ है। अनि यहाँ चाहिँ मम्मीले खाना लगाइदिनु भयो माथि होइन किचनमा। अनि फेरि मैले तल ओसारेर अनि यहाँ मम्मीले र मैले भएर चाहिँ खेतलाहरूलाई खाना दिँदैछौँ होइन। अनि 6 जना खेतला हुनुहुन्थ्यो होइन। अनि त्यसपछि परमा पनि हो होइन, वल्तिर पल्तिर सबै बुहारीहरू एक एक घरबाट एक एकजना। अनि मन पुरा आत्तिरहेको छ क्या साथीहरू होइन। अनि किनकि हस्बेन्डले चाहिँ 2 बजे गाडी बोलाएको छु, 2 बजे गाडी आउँछ, 1:30 बजे चाहिँ मलाई रेडी चाहिन्छ भन्नुभएको छ होइन। अनि फेरि बिचमा चाहिँ फेरि मम्मीले मासु पनि ल्याउनु पठाउनु भएको रहेछ बाबुलाई। अनि फेरि मासु लिएर मासु पनि पकाउनु थालेँ नि त अचार बनाएपछि फेरि। अनि त्यही भएर चाहिँ फेरि एकदम मन पुरा आत्तिरहेको थियो। यता हस्बेन्डले चाहिँ तल पुरै जुत्ताहरू पनि, जुत्ताहरू मोजाहरू पनि रेडी गरिसक्नु भएको छ होइन सबैजनाले लगाउने। अनि यो जुत्ताको र्याक चाहिँ हामीले पोहोर छुट्टीमा आउँदा चाहिँ बनाएको हो है। अनि मैले चाहिँ बनाउँदैछु भन्दै थिएँ, तर चाहिँ मैले पछि बिजी भएर पछि बिर्सेर गएँ होइन। अनि मैले अब बनाउँदैछौ भनेको थिएँ, तर चाहिँ मैले पछि देखाउन पाएन। अनि त्यही भएर चाहिँ मलाई कस्तो उस फिल भइरहेको थियो कि कस्तो अप्ठ्यारो फिल भइरहेको थियो। मैले भन्न त भने भ्युवर्सलाई, साथीहरूलाई यस्तो खाले बनाएको छु भनेर भन्न पाएन भनेर चाहिँ उस भइरहेको थियो। अनि सिँढीको मुनि चाहिँ हस्बेन्डले चाहिँ यस्तो बनाउनु भएको थियो है, के अरे एकदम स्पेस पनि कभर हुने टाइपको होइन सुर्याक। अनि अहिले चाहिँ खेतलाहरूको खाना खाएर पनि गइसक्नु भएको छ है।
अनि मम्मी अनि फुपूहरू चाहिँ बिउ खोल्दै हुनुहुन्थ्यो नि त। अनि काइलियामा कान्छीमाहरू त्यहीँ घरको आँगनको तल ब्याडमा, तर चाहिँ मैले एउटा क्लिप धरी सुट गर्न पाएन होइन, मेमोरीको लागि पनि। अनि त्यही तल खेतमा चाहिँ खेतलाहरूले रोपिराख्नु भएको थियो होइन, एउटा धान रोपाइ गरेको त्यो पनि एउटा क्लिप सुट गर्न पाएन होइन। म किचनमा यस्तो बिजी थिएँ कि हात खाली थिएन, अनि कस्तो एक्लै। अनि त्यसपछि फेरि यदि म आज हिँड्नु थिएन भने चाहिँ म रोपाइँमा जान्थेँ साथीहरू, रोपाइँमा जान्थेँ। अनि रोपाइँमा निस्किने बेलामा चाहिँ हल्का सुटहरू गर्न पाउँथेँ पोहोर साल जस्तो होइन। अनि कि आफै रोपाइँमा निस्केपछि हल्का सुट गरिन्छ, अनि त्यसपछि रोप्न गइन्छ होइन। अनि त्यस्तो हुन्थ्यो। तर आफै हिँड्ने भएपछि चाहिँ यस्तो हुँदो रहेछ कि मलाई परेकै थिएन कहिले अहिलेसम्म चाहिँ यस्तो होइन। अनि हिँड्ने दिनमा चाहिँ अब हामी हिँड्ने दिनमा बाबाले रोपाइँ गर्ने भरिराख्नु भएको थियो होइन, किनकि अब पानीहरू आइरहेको थियो अनि मान्छेहरू सबै रोप्नलाई अब आत्तिन्छन् नि त होइन, किसानहरू खेत रोप्नलाई अब पानी परिसकेपछि बिउ भइसकेपछि अनि फेरि रोपेन भने फेरि के अरे त्यो उस हुन्छ नि त, बाटो छेकिन्छ खेत, अनि खेत बन्द हुन्छ नि त। अनि वरिपरि रोप्यो भने त बिचमा फेरि आफ्नो खेत रोक्यो भने ट्र्याक्टर जान्न नि त, ट्र्याक्टर जान गाह्रो हुन्छ। त्यही भएर बाबाको पनि त आफ्नै प्रब्लम समस्याहरू थियो होला, त्यसैले चाहिँ बाबा पनि रोप्ने दिन अब खेतला पनि पाउन गाह्रो, पाएको बेलामा चाहिँ रोपिहाल्ने भन्ने हुन्छ नि त। त्यही भएर बाबा पनि अब बाबाले खेतला भन्नुभएछ, अब त्यो चाहिँ हामी हिँड्ने दिनमै परेको थियो है। त्यसैले गर्दा चाहिँ यस्तो टफ भयो कि होइन।
अनि कस्तो भयो कि, अनि के गर्नु साथीहरू होइन। अनि यता गर्दा गर्दै गर्दा गर्दै चाहिँ अनि खेतलाहरूलाई खाना खुवाउने बेलासम्म बिजी थियो। अनि खेतलाहरूलाई खाना खुवाएर चाहिँ खेतलाहरू निस्किनु भयो। अनि अरू वल्तिर पल्तिर जेठानी देउरानी त आउनु भएन। मेरो दिदी पनि कता हुनुहुन्थ्यो मलाई थाहै भएन। अब रोपेर के गर्नु, कता नुहाउँदै हुन्न, सायद नुहाउन जानुभयो या हात खुट्टा धुलाउनु भयो, के गर्नु थाहै भएन यति। अनि ओल्तिर पल्तिर पनि मम्मीले बोलाउनु भएको रहेछ खाना खान आऊ भनेर उता बहिनीहरूलाई। अनि आफ्नो आफ्नै घर जानुभयो खान। अनि घरमा त खेतलाहरूले अनि दुईजना फुपूहरूले मात्रै खानुभयो मसँग होइन। मैले खाने बेलामा चाहिँ फुपूहरूले पनि खाँदै हुनुहुन्थ्यो। अनि सँगै खायौँ दुईजना फुपूसँग चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ यहाँ यो हल्का सुट गरिराखेको छु होइन, आफ्नो लिभिङ रुमको होइन। यो चाहिँ मैले खेतलाहरू गइसकेपछि चाहिँ हल्का मेमोरीको लागि चाहिँ यहाँ हल्का क्लिपहरू सुट गरिराखेको छु आफ्नो भ्लगको लागि, किनकि भ्लग त बनाउनु भ्याएको थिएन नि त, त्यही भएर हल्का छोटो समयमा चाहिँ मैले यो गरिराखेको हो। अनि किनकि अब यस्तो भयो कि अनि फेरि हाम्रो ट्रेनको टिकट चाहिँ आने बेलामा चाहिँ आने र जानेको चाहिँ एकैपटकमा नै टिकट गरिएको हुँदो रहेछ होइन। हस्बेन्डले चाहिँ जाने र आउनेको एउटै टिकट हुँदो रहेछ कि, अनि त्यो फर्किने दिन पनि फिक्स हुँदो रहेछ कि यो दिनमा फर्किने भनेर होइन। अनि त्यसैले चाहिँ हामी आज हिँड्नुपर्ने, अनि मलाई त यस्तो लागिरहेको थियो होइन, अब त्यही पनि। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो अहिले 2 बजेको छ साथीहरू। अनि 2 बज्नुभन्दा अलिकति थोरै पहिला चाहिँ यहाँ गाडी पनि आइसकेको छ होइन। अनि हामीले यहाँ लुगासुगा पनि लगाइसकेको छौँ। अनि यतातिर चाहिँ बाबाहरू पनि बस्नुभएको छ। बाबा पनि खेतमा हुनुहुन्थ्यो। अनि अब अमाजु दिदीको उस पनि आउनुभएको थियो होइन, अमाजु दाई भनौँ होइन, अनि दाई भन्छौँ हामीले चाहिँ। अनि आउनुभएको थियो, अनि खेतमा नि जानुभएको थियो, आउनुभएको छ होइन। अनि त्यहाँ बस्दै हुनुहुन्छ। र यहाँ चाहिँ अब हाम्रो यहाँ टिका लाउने टाइम हुँदैछ। अनि मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ होइन, लगाउँदै हुनुहुन्छ हस्बेन्डलाई, बाबुहरूलाई। अब बिदाई गर्ने टाइम हुँदैछ होइन।
अनि बिदाईको पल चाहिँ गाह्रो हुन्छ साथीहरू होइन, तर पनि मलाई चाहिँ अरू रोएको देखेर आँसु आउने मान्छे, तर चाहिँ यहाँ मम्मी रोएको मैले देखेर पनि मलाई आँसु पनि आएको छैन। सायद बिहानदेखि चाहिँ बिजीको बिजी, बिजीको बिजी, हतार हतार अरू कामहरू गरेर फेरि आफू पनि तयार हुनु पर्यो हतार हतार होइन। त्यसै सायद त्यही भएर हो या के भएर हो। अनि त्यसपछि यहाँ चाहिँ हस्बेन्डले मन्दिरमा पनि ढोग गर्दै हुनुहुन्छ होइन। अनि अब चाहिँ मलाई टिका लाउन पनि बोलाउनु भएको थियो मम्मीले, म ढोकाबाट हेरिरहेको थिएँ नि त। अनि मलाई पनि टिका लाउन बोलाउनु भएको थियो। अनि फेरि मैले चाहिँ लगाउनु नहुने भएर चाहिँ मैले लगाउन हुन्न भने होइन मम्मीलाई।
आमा राख्नु भन न, पर्दैन भन।
खै त thank you भनेको।
Thank you भन बाबालाई।
म चाहिँ मिन्स भएको नि त, त्यही भएर चाहिँ पिरियड भएको भएर मैले टिका त्यही भएर नलगाएको साथीहरू। पूजा कोठामा जानु पनि हुन्न, आजै भएको बिहानै बिहानै। आजबाट चाहिँ यहाँ खाना बनाउने किचन पनि अबदेखि, अब आजबाट चाहिँ म जान्छु यहाँ खाना बनाइरहन्थेँ दिनदिनै, यहीँ हुन्थेँ म बिहान साँझ। हजुरहरूलाई मैले चाहिँ मेरो बाथरुम र अनि हाम्रो बाथरुम र अनि यो बेसनको चाहिँ टाइल्स लगाएको देखाएको थिएन, म हल्का थोरै थोरै देखाउँछु ल।
अनि यहाँ वास बेसिनतिरको धारा चाहिँ यहाँ बिग्रेको थियो होइन, बिग्रेको भएर चाहिँ पानी पनि राम्रोसँग आउँथेन, त्यसैले चाहिँ यो पनि बनाउन जरुरी थियो। त्यसैले चाहिँ यो धारा पनि अर्को फेरेर बनाउनु भएको, सबै भित्रको पाइपहरू सबै निकालेर होइन, भत्काएर सबै, अनि टाइल्सहरू चाहिँ लगाएको हो। अरू चाहिँ पुरानै हो त्योहरू बेसनहरू चाहिँ, अनि धाराहरू चाहिँ अर्को लगाउनु भएको छ होइन। अनि त्यसपछि उता बाथरुमको पनि त्यही हो, बाथरुममा पनि अब टोयलेटको धारा अनि त्यसपछि त्यो बाथरुमको धारा, त्यो पनि पुरै धाराहरू सबै पानी उस भएको थियो कि राम्रोसँग नआउने त्यस्तै के के भएको थियो। अनि सबै भत्काएर तल सबै भत्काएर हेर्दाखेरि चाहिँ भित्रभित्रै पानी उ भएको लिक भएको थियो होइन। पाइपहरू पनि अब पहिलाको पाइपहरू राम्रो थिएन भनेर चाहिँ अब नयाँ खाले अलि राम्रो क्वालिटीको पाइपहरू राख्नु भएको छ। अनि धारा पनि राम्रो क्वालिटीको राख्नु भएको छ हस्बेन्ड दाइले सल्लाह गरेर होइन। अनि त्यही टाइल्स नयाँ हो। अनि अरू चाहिँ अनि कमोड भएको ठाउँमा चाहिँ पहिला बाथरुम थियो, अनि यतापट्टि स्पेस जहाँ नुहाउने ठाउँ छ त्यहाँनिर चाहिँ सिट थियो, टोयलेट सिट, त्यो टोयलेट सिट निकालेर चाहिँ अहिले कमोड राखेको हो होइन। अनि सजिलो हुन्छ भनेर चाहिँ अब मम्मी बाबालाई पनि होइन, अब मम्मीलाई पनि खुट्टा दुख्ने समस्या छ होइन, अनि त्यसैले घुँडा दुख्ने, त्यसैले गर्दा सजिलो हुन्छ कमोड हुन्छ राख्यो भने भनेर।
भोलिबाट सुरु भयो इक्जाम। ल हेर न दादालाई किस गरेको यसले हेरेँ।
र साथीहरू, अहिले चाहिँ हामीहरू बिदाई भएर चाहिँ जाँदैछौँ होइन, घरबाट निस्केर। अब यहाँ अब गयौँ हामीहरू चाहिँ बिदाई भएर। अनि म आउँदा चाहिँ कस्तो रोएको थिएँ होइन, घरमा भित्र छिरेपछि मम्मी बाबालाई ढोग गरेपछि चाहिँ कति रुन आएको थियो कि त्यो आउने दिनमा होइन, कति रुन आयो। अनि म रोएँ होइन। अनि सायद खुसीको आँसु हो कि हो, अब पराई ठाउँमा बसेपछि घर आउँदा अब अतासिएको जस्तो हो के भएर हो, कति रुन आयो होइन। हस्बेन्डले पनि के भयो यिनलाई किन रोएको भन्नुभएको थियो। अनि ससुरा बाबाले पनि के भयो के भयो भन्नुभएको थियो होइन। अनि कस्तो अतासिएर हो या के भएर आफ्नो गाउँघरको नेसरो लागेर के भएर अब रोएको थियो होइन। अनि अब चाहिँ साथीहरू हामी यहाँ माइतनिर आइपुग्यौँ होइन। यो चाहिँ मेरो माइत हो। अनि अब यहाँबाट मम्मी बाबालाई भेटेर अनि यहाँबाट फेरि अगाडि बढ्छौँ हामीहरू। अहिले चाहिँ मम्मी बाबा मात्रै हुनुहुन्छ होइन, भाइ विदेश अनि बहिनी र म त बिहे भइसकेको होइन। अनि त्यसपछि यहाँ चाहिँ तल दुईवटा पसल छ होइन, यो पसल चाहिँ भाडामा हो होइन, भाडामा दिनुभएको छ। अनि यहाँ बाबा मम्मी चाहिँ भेट्न आउनुभएको छ बाबुहरूलाई हामीलाई बिदाई गर्नको लागि।
बाबा जिउ गर बाबु।
बाबालाई जिउ गरिदिउँ त।
ल।
खै मलाई लग्छु भनेको। लौ तिमीलाई। ल के? लौ। दादालाई दिउँ पछाडि। मलाई लग्ने होइन र। खै जिउ।
अब कहाँ जाएंगे?
हो न। लौ आमाको। लौ के? समात के छिटो छिटो समात।
हुन्छ, गयौँ है, ल बाई। साथीहरू, हामी चाहिँ अर्को गाडी चेन्ज गऱ्यौँ है यहाँबाट चाहिँ। अनि हामी अब यहाँ उसमा हो नि त, अब बोर्डरमा अर्को गाडी चेन्ज गरिसक्यौँ। कस्तो घाम छ अनि यो गाडी चाहिँ पुरा तातेको रहेछ कि, अब एसी नचलाएसम्म चाहिँ पुरै तातो हुन्छ।